सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, कालान्तरमा चाहिँ तपाईँले जागिर होइन, काम गर्नुपर्छ। जुन जागिरले तपाईँको लक्ष्यतिर तपाईँलाई डोराइराखेको छैन, त्यो जागिरमा तपाईँ धेरै बस्नु हुँदैन। काम भनेको चाहिँ तपाईँ भित्र भएको कुरालाई बाहिर निकाल्ने हो, जे पनि हुनसक्छ। जागिर भनेको चाहिँ खालि पैसाको लागि काम गर्ने हो। तपाईँले जुन जागिर गर्दै हुनुहुन्छ त्यसमा तपाईँलाई इच्छा छ, त्यो तपाईँलाई मनपर्छ भने ठिकै छ, त्यसमै कन्टिन्यू गर्नुहोस्। तर इच्छै छैन, मनै छैन, आफूलाई मन परेको चाहिँ अर्को, तर पैसाको लागि यो गर्नु परेको छ, त्यहाँ धेरै नभुल्नुहोस्। सुन्नुहोस्, मैले अघि नै भने जागिर चाहिँ पैसाको लागि हो, काम भनेको चाहिँ आफूभित्र भएको खुबीलाई, सिपलाई बाहिर निकाल्नु, प्रयोग गर्नु, त्यसले अरूलाई आशिष दिनु हो। अनि सुन्नुहोस्, कामलाई चाहिँ हामीले आशिषको रूपमा लिनुपर्छ। काम आशिष हो। मैले लकडाउनको टाइममा अनुभव गरेको हो, एउटा मान्छेको जीवनमा जब काम हुँदैन अनि कमाइ हुँदैन, ऊ डिप्रेसनमै जान्छ। मैले धेरै त्यस्तो थाहा गरेको छु। त्यो कारणले गर्दाखेरि कामलाई हामीले बोझको रूपमा लिनु हुँदैन। जसले कामलाई बोझको रूपमा लिन्छ, ऊ एक त त्यो अल्छीपनाको चिन्ह हो, दोस्रो चाहिँ अब त्यसले गरिबीमा लैजान्छ। कामले हामीलाई अझ बढी सृजनशील बनाउँछ। कामले हामीभित्रको सिपलाई बाहिर निकाल्छ, हाम्रो वरदानलाई पत्ता लगाउँछ, हाम्रो वरदानलाई तिखार्छ। कामले, सुन्नुहोस्, यो संसारलाई हामी मूल्यवान चिज दिन सक्छौँ। हाम्रो कामबाट हामी कसैको लागि आशिषको कारण बन्न सक्छौँ। कामले हाम्रो जीवनलाई अर्थपूर्ण बनाउँछ।